सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। सुभाषको मम्मीले धेरै कल गर्नुभयो, धेरै नै कल गर्नुभएपछि चाहिँ अब नआइकन भएन। मैले अब यो भिडियो इन्ड गरौँ भनेर सोचेको थिएँ, धेरै भिडियो बनाइसकेको छु उहाँको। र कतिले आमा मलाई डलर कमाउनलाई तपाईँको भिडियो धेरै बनाएको भन्नुभयो, कतिले मलाई अब राम्रो काम गरिराख्नु भएको छ भनेर भन्नुभएको छ, कतिले अब मलाई धम्की पनि आयो, ज्यान मार्ने धम्की पनि आएको छ मेरो है, मैले हजुरलाई भनिहालेँ। र अब तपाईँले मलाई कल गरेर बोलाइसकेपछि आमा मैले हजुरकोमा आउनै पर्छ।
आउनुपर्छ बाबु।
समस्या छ आमा, तपाईँ एउटा आमा हो, तपाईँको माया लागेर आएको हो। र तपाईँको भिडियो बनाएर, भिडियो बनाएपछि युट्युबमा भिडियो हालेपछि अलिअलि रकम नआउने भन्ने कुरा हुँदैन, चलेपछि अलिअलि आउँछ। म नि दुःख गर्ने मान्छे हो, सो म ढाँटेर खाँदिनँ, नराम्रो गरेर खाँदिनँ, नराम्रो बोल्दिनँ कसैलाई पनि। म राम्रो काम गरेर आफ्नो जिन्दगी अगाडि बढाउँछु। सधैँभरि राम्रो काम गरेर नै अगाडि बढेको मान्छे हो म चाहिँ। त्यो भएको कारणले गर्दाखेरि आमाको मात्रै भिडियो होइन, मेरो युट्युबमा हेर्नु भने 2000वटा भिडियो छ, 2000वटा भिडियो मैले बनाएको छु। मैले अहिलेदेखि होइन, 2019देखि मैले काम गरेको हो, मेरो स्टार्ट भएको 2019देखि हो। त्योभन्दा अगाडिदेखि मैले फिल्म लाइनमा फिल्म चलचित्र पत्रकारिता गरेर मैले फिल्म अवार्डसम्म गरेको मान्छे हो। र मसँग बौद्धिकता छ, क्षमता छ, मैले गर्न सक्छु। मैले यसरी कसैको पनि जिन्दगी बिगारेर चाहिँ भिडियो मात्रै बनाएर कमाउने मेरो उद्देश्य होइन। मेरो अरू पनि कामहरू छ, म पढ्दै पनि छु र मलाई धम्की पनि धेरै आयो। अब आमा मैले तपाईँलाई के भन्छु भन्दाखेरि अब छोरालाई भर्ना गरिदिनुहोस्, हस्पिटललाई भर्ना गरिदिनुहोस्। अनि यहाँ चाहिँ अब थोरै पैसा छ, अस्ति पनि मैले पैसा त दिएँ हजुरलाई होइन, अब यो चाहिँ भोलि लगेर तपाईँले हस्पिटललाई भर्ना गर्नलाई है। अनि मैले गाडी भनिदिन्छु दाइलाई, गाडी खाना बस्नलाई है, यो राख्नुहोस्, लाउनुहोस्, यो पैसा राख्नुहोस्। अनि यो खानालाई बस्नलाई भयो है। अनि त्यसपछि गाडी भाडा होइन, गाडी भाडा म दिन्छु। अनि म यहाँबाट दाइ पठाइदिन्छु, उहाँ दाइ मैले यो उहाँ गाडी चलाउनु हुने दाइलाई पठाइदिन्छु, उहाँसँग हालेर लगेर अस्ति पनि उहाँले लगिदिनु भयो हस्पिटलमा, पोखरा थिएँ होइन, अनि उहाँले लगिदिनुहुन्छ।
उहाँले लग्नु।
तपाईँलाई खानालाई बस्नलाई केही गर्न समस्या पऱ्यो भने मलाई भन्नुहोस्, मैले रकम दिनेछु तपाईँलाई है। र कति महिना हुन्छ तपाईँ बस्नुहोस्, लागेको रकम खानालाई र बस्नलाई औषधि खुवाउने हो। हस्पिटल, सरकारी हस्पिटलमा धेरै पैसा खर्च हुँदैन, किनकि मेरो मम्मीलाई नै 6 वर्ष मैले हस्पिटलमा राख्दै निकाल्दै राख्दै निकाल्दै गरेको हो होइन। सो मलाई थाहा छ कति खर्च हुन्छ भनेर आमा है, धेरै खर्च आउँदैन। र यो रकम चाहिँ हजुरले राख्नुहोस् है, यो रकम हजुर राख्नुहोस्। र अब के भनौँ अरूलाई, के छ ल भन्नुहोस् अरू।
अब अरू त अब के भनाइ र बाबु, अब त्यो ठिक भइदिएर म चाहिँ बाँच्न पाए हुन्थ्यो र त्यो ठिक भएर
यो तपाईँलाई खाना खानालाई मात्रै, हस्पिटललाई दिने पैसा म दिन्छु, दाइलाई पठाइदिन्छु पैसा है, किनकि छोराले त पैसा मात्रै माग्दो रहेछ, कुर्दो रहेछ पैसाको नाम।
ऊ 500 पैसाले 1000 रुपियाँले छिटो मलाई काम खोज्न जान्छु भनेर वाक्क उठेदेखि एकचोटि भनेर हुँदैन, लाखैचोटि गन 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 गरेको गरे, डाङ डाङ र डुङ डुङ गरे गरे गर्छ। अनि पैसा दिएपछि एकपट्टि लु त अस्ति पनि कहाँ गाडी चढेर गएछ, कहाँ यता बाइक चढेर गएछ, अब मान्छेले कुटेर मार्दैन त बिना भाडा, त्यसरी हिँडेपछि अनि मलाई तनाव भयो बाबु, कसले मार्देलान् कि भन्ने भयो। अनि हस्पिटल गएँ अस्तिको दिन बुझ्नलाई गएँ होइन, अनि के कति लाग्ने रहेछ भनेर बुझ्न जाँदाखेरि अब भर्ना नै गर्दाखेरि इमर्जेन्सी भर्ना गर्दाखेरि दिदी अब कुर्बानी बस्नुपर्छ, बेडको 250 पर्छ, खाना ओर्न तपाईँकै हो भन्नुभयो।
हजुर हजुर, होइन त्यो म मिलाइदिउँला आमा, त्यो पैसा म मिलाइदिउँला, पैसाको लागि तपाईँ टेन्सन नलिनुहोस् होइन।
त्यसो भन्नुभयो।
म गर्न सक्ने खालको मान्छे हो। मैले तपाईँको लागि अस्ति मैले भर्ना गर्नु भने दाइहरूलाई तपाईँलाई कुरा गरेको थिएँ, तपाईँ पनि नहुने हो कि आमा। मैले तपाईँले रियाबमा राख्थेँ भन्नुभयो, मैले रियाबमा लगेर राखिदिएँ, फेरि झिकेर ल्याइदियो भने फेरि झिकेर ल्याइदिएँ, फेरि हस्पिटल लगिदिएँ भन्नुहुन्छ, फेरि हस्पिटल पनि लगिदिन्छु मैले भनिरहेको छु होइन। तपाईँको घरमा जाँदाखेरि तपाईँलाई मैले घाउ देखाएँ नि, हेर्नु त यहाँ कत्रो घाउ भएको छ है, ल हेर्नुहोस्, तपाईँले देख्नुभयो घाउ, देख्नुभयो कि भएन? ल हेर्नुहोस्, अब यस्तो घाउ हुने गरेर मुकै मुकाले हानेको छ।
देखेँ
मेरो यो यहाँदेखि यति पुरै दुखिरहेको छ होइन, यहाँ चर्केको छ, तपाईँले राम्ररी हेर्नुहोस् त ल।
अब त रहेछ नि, मैले त यादै गरेँ म भित्रै हुने बेला रहेछ हो।
अनि कस्तो चर्केको, कत्रो भित्रपट्टि बाहिर ल्याएर झ्याम्मै हानिहाल्यो होइन।
खालि अब त्यो लाठी मान्छेले फक्क दिमागमा हालिदियो भने त पिर्लिकै बनाउँछ म त।
अनि अब यो नाकसाक फुट्यो भए के हुन्थ्यो होइन, मेरो फेरि नाकको अपरेसन गर्नुपर्ने छ कि। मेरो चाहिँ के छ भन्दाखेरि अब यो मेरो यो चाहिँ मेरो पनि त्यस्तै समस्या भएर होइन, मैले धेरै धेरै पिटा खाएको छु हेर्नुहोस् है, धेरै पिटा खाएको छु। मैले जिन्दगीमा धेरै दुःख गरेको छु। मेरो चाहिँ यो छ नि, यो साइड चाहिँ मेरो हल्का बाङ्गो छ कि अपरेसन गर्नुपर्ने छ मेरो यो।
हजुर
अनि यो मैले कुटे खाएको किन भन्दाखेरि चाहिँ मेरो दाइ पनि अब अलिकति समस्या त्यही त हो नि, दाजुभाइको अलिकति समस्या त्यस्तै सानो बेलामा कुरा मिल्दैन, त्यो कारणले गर्दाखेरि अलिक मेरो जेठो दाइ चाहिँ म काम गर्न जान्थेँ, अनि मैले चाहिँ अर्काको घरमा भाँडा माझ्न यताउता गरेर जान्थेँ। त्यो त दाइले चाहिँ अब यो पढ्नुपर्छ भनेर सम्झाउँदाखेरि चाहिँ मैले चाहिँ एक सर्ट खाँदाखेरि चाहिँ मेरो यो नाक बाङ्गो भएको हो कि, तपाईँको यहाँनिर चाहिँ पुरै नाक चाहिँ बाङ्गो छ मेरो, अलिकति बाङ्गो छ यो। अनि यहाँ मलाई बेसकन छोयो भने दुख्छ कि, मलाई कसैले आएर नाक मात्रै थुनिदियो भने मेरो सास राम्ररी आउँदैन। सो मेरो नाकको अपरेसन चाहिँ गर्नुपर्ने छ होइन, मलाई डक्टरले भनिरहेछ तपाईँको नाकको अपरेसन गर्नुपर्छ, तपाईँको यो कारणले गर्दा नाकको यो पार्ट चाहिँ अलिकति सुन्निएको जस्तो देखिन्छ कि मेरो नाक चाहिँ यतापट्टि नाक चाहिँ बाङ्गो देखिन्छ।
हजुर,
अब अस्ति मलाई उसले हानेदेखि मलाई यहाँ टाउको दुखेर एकदम गाह्रो भएको छ कि होइन। अब म आफू झगडा नगर्ने मान्छे, आफू लफडा नगर्ने मान्छे हो आमा होइन।
एकदम। अब
अनि
उसको दिमाग त्यस्तो भएपछि मान्छे बोल्नु नहुने, बोल्नै नहुने, गइहाल्ने। अरूहरूलाई पनि त्यसो गर्छ, धेरै बोल्यो भनेदेखि गइ नै हाल्छ। के छ यहाँ के छ भन्छ, यत्तिकै झुत्री मुन्टी गर्छ। अहिले छोरा म त्यहाँ पर गएर आउँछु नि एकछिन भनेको, यहाँ पुऱ्याएपछि जान्नै पर्दैन भने मोबाइल त थुतेर मलाई त त्यहीँ थेचारिवरी मोबाइल खोसेर लगिगयो, दिँदै दिँदैन यति।
हजुर दाइ अलिकति लाइट बालिदिनुहोस् न। ठिक छ, यो चाहिँ बन्द भयो भने त्यो चाहिँ बालिदिनु।
साह्रै तनाव बोकेर बस्नु पऱ्यो, न काम गर्नु पाएँ। अब 20 गते एक महिना हुन्छ, काम पनि छैन बाबु, घर छोडेर हिँड्न पनि नमिल्ने, घरमा के गरी बस्ने तनाव।
हजुर हजुर
अब 20 गते ठ्याक्कै एक महिना हुन्छ, त्यसलाई लिएको अँ मेरो काम छैन, तरकारी कसरी खाने, रासन पानी कसरी खाने, भाडा कसरी तिर्ने, कति गाह्रो भइरहेको हेर्नु।
त्यो मात्रै बालिदिनु न। हजुर मोबाइलको लाइट बालिदिँदा हुन्छ तपाईँको।
अलिअलि यसो तरकारी बारीमा एक दुई दिन कता कति त काम हुन्थ्यो, निस्किनै नपाएको, काममै जानु पर्दैन भन्ने, जानै पनि निस्किनै नदिने हो नि।
अब मैले अहिले पनि अब तपाईँकोमा आउने मेरो त्यति उ चाहिँ थिएन होइन। म
अनि मलाई लिन आएको होला, मलाई लाने होला फेरि भनेर जात्रा लाने होइन, होइन अब लाने होइन, हस्पिटल चाहिँ जानुपर्छ भनेर आएछ।
अब यति बेला तपाईँकोमा आएको छु आमा होइन। अब तपाईँकोमा आएको छु, तपाईँको समस्या मैले बुझेको छु, नबुझे होइन। खानालाई पनि समस्या छ, लाउनुलाई समस्या छ, तपाईँको हरेक कुरामा समस्या छ आमा होइन। मैले दुःखहरू बुझेको छु, नबुझेको होइन। तर मैले के भन्छु आमा तपाईँलाई, तपाईँको जिन्दगीमा चोट छ, पीडा छ होइन। र अहिले रक्सी छोड्नु भने मैले भनेपछि
मैले पहिल्यैदेखि नै खाँदिनँ थिएँ, त्यो दिन चाहिँ मलाई के भयो के भयो, यो यसबारी पीडा भयो। अनि थोरै मैले 20 रुपियाँको मात्रै खाएको, हजुरलाई मैले भनिहालेँ।
ठिक छ आमा, ठिक छ। यो घाउ चाहिँ के गरी भयो भन्नुहोस् त्यो घाउ चाहिँ
यो त सानोमै आगोले पोलेको, बच्चा बेला आगो लिएर हिँड्दाखेरि जिल्का उडेर।
यहाँनिर। हजुर।
यो त टाउको जस्ताले काटेर मेरो यो नसै एउटा छिन्या छ।
अनि तपाईँको छोराले सुलभ भन्ने साथी लिएर आउँथ्यो?
यहाँ त कोही पनि लिएको छैन साथी सङ्गति, मलाई थाहा छैन बाबु, म
सुलभ भन्ने साथी छ कि छैन तपाईँको छोराको? त्यो केटा त इन्डियाबाट कल गरेको रहेछ, सुलभ भन्ने रहेछ उसको नाम होइन, 15 वर्षको केटा रहेछ।
त्यसका साथीको नाम पनि थाहा छैन। यहाँ बसेको 4 वर्ष भयो, त्यसका साथी भनेको यहाँ कोही पाइलो टेकेको छैन, उतै मात्रै हो, ऊ जाने हो उतै मात्रै हो।
हजुर बाहिर बाहिर मात्रै।
हजुर, बाहिर बाहिर च्यासल, भक्तपुर, एकान्तकुमार।
हजुर हजुर। कसरी बिग्रेछ तपाईँको छोरा, कसरी बिग्रियो आमा, के कुराले बिग्रियो भन्नुहोस् त?
अनि 14 कसरी बिग्रियो भन्दाखेरि यहीँ सरस्वती खेलमा राखेर पढाएको थियो, दाइ चाहिँ कुखुरा फार्म गर्थ्यो होइन, अनि त्यहीँ राखेर पढाएको थियो।
हजुर।
त्यहाँबाट मेरो सानो छोरा चाहिँ तिहार टिकाको भोलिपल्ट भिरबाट लडेर एकछिनमा अचानक घटना भयो होइन। अनि यो चाहिँ पढ्दै थियो, दाइले चाहिँ पढाइ छोडेर कुखुरा फार्ममा काम गर्थ्यो। अनि दाइ चाहिँ अब भाइ घटना भयो, दाइ चाहिँ गाउँ गयो, यसको त पढाइ थियो यहीँ।
हजुर हजुर।
अनिखेर रुममा एक्लै थियो होइन। अब एसएलसीको एक्जाम 10को एउटा मात्रै दिएछ र त्यस्तै ट्यापेहरूसँग लाएर निस्केर रुमबाट गइदिएछ हेर्नुहोस्। दाइ चाहिँ अब भाइको काममा गाउँमा गयो। कान्छो छोरा मेरो 7 क्लास पढ्दै थियो, 12 वर्षको, भिरबाट लडेर चाहिँ अचानक घटना भएको हो। अनि ठुलो चाहिँ गाउँ गयो, यो चाहिँ पढ्दैछ, पढाइ बिग्रिन्छ भनेर यसलाई चाहिँ राखेको। अनि त्यहाँबाट दाइ उता गयो, उसको पालो एसएलसीको एक्जाम एउटा दियो अरे किन साथीहरूसँग फलार भयो, फलार भएछ।
हजुर।
त्यहाँबाट ठ्याक्क 18 महिना सम्पर्कविहीन भयो हेर्नुहोस् है त। त्यही बेला गाउँमा मेरो छोरो घटना भयो, त्यही बेला यहाँ भएको छोरो त्यसरी सम्पर्कविहीन भयो हेर्नुहोस्।
यो अलिक पछाडि गरिदिनु न त।
त्यहाँ 18 महिना सम्पर्कविहीन हुँदाखेरि सारा संसार रेडियो नेपाल पनि पुग्यो, दाइ चाहिँले पुलिस केस पनि गर्यो, हरेक गर्यो, अह फेला पारेन। 18 महिनामा लकडाउन भयो।
हजुर हजुर।
लकडाउन भएपछि मेरो दाइ हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, मामाको फोन नम्बर चाहिँ उसलाई कसरी कण्ठ रहेछ, अनि फोन गरेर लकडाउनमा मामाको घरमा निस्क्यो हेर्नुहोस् है।
गायब भएको थियो।
त्यसरी 18 महिना गायब भएर अनि त्यहीँदेखि कुलतले अनि यस्तो भएर बिग्रेको होला, कारण चाहिँ त्यो भएको हो।
अनि दुनियाँमा भूत प्रेत लाग्यो भनेर धामी झाँक्री दुनियाँ दिवाना हस्पिटलमा गाउँमा नि सकेसम्म सकेसम्म गरेको, कसैले व्यथा पत्ता लगाएन। यहीँ आएर नि प्रकाश भुजेलले 30,000 रुपियाँ खायो, त्यसले नि व्यथा पत्ता।
प्रकाश भुजेलले 30,000 खायो।
अनि
ए तपाईँले पहिला भिडियोमा भन्नुभएको थियो है, अनि के भन्नुभयो त?
हजुर,
उहाँ त अब राम्रै मान्छे हुनुहुन्छ भन्ने कुरा सुनिन्छ त नि।
अनि प्रकाश भुजेलले 30,000 रुपियाँ खायो, व्यथा पत्ता लगाइदिएन। त्यहाँबाट टिचिङ हस्पिटल लग्यौँ, टिचिङ हस्पिटलले पनि काम गरेन। त्यहाँबाट लास्टमा अनि पाटन लगेपछि पाटनको औषधिले चाहिँ अलिअलि काम गरेको, अनि अलि ठिक हुँदै गयो, औषधि छुट्याइदियो।
हजुर।
फेरि त्यस्तै कुलतमा लाएर हिँडिदियो, फेरि त्यस्ताको त्यस्तै।
हजुर।
अनि अब मैले अन्तिममा दाइ चाहिँ नि वाक्क दिक्क भएर रोएर अनि इन्डिया गएको। यहाँ मेरो केही पत्ता लागेन, काम पनि छैन, भाइले पनि दिक्क लाग्यो भनेर ऋण छ अलिअलि, गाउँमा घर बनाएको भूकम्प आएको होइन, अनि ऋण पनि तिर्नुपर्ने मम्मी, साथीहरू जाने अरे इन्डिया कोइला खानतिर अलिअलि कमाइ हुन्छ अरे, 2-4 महिना काम गरेर आउँछु भनेर गएको। ठ्याक्क 2 वर्ष पुगेर 3 वर्ष लाग्यो, ठुलो छोरो सम्पर्कविहीन छ हेर्नुहोस्। अनि भइदिएको यस्तो छ।
के हो छोराको नाम के हो तपाईँको ठुलो छोराको?
भुवन कुमार।
भुवन कुमार है। तपाईँलाई यति धेरै भिडियो बनाएपछि हाम्रो भिडियो भाइरल पनि भयो, कति ठाउँमा पुगेको छ, कतिले टिकटकमा चोरेर पनि हाल्छन् मेरो भिडियो। म युट्युबमा मात्रै हाल्छु कि भिडियो, टिकटकतिर यताउता हाल्दिनँ मैले।
हजुर,
अनि तपाईँहरूको भिडियो राखेँ कि अब भिडियोतिर चाहिँ चोरेर हाल्छन् कि भिडियो चोरेर टिकटकतिर फेसबुकतिर हाल्छन् होइन।
अब त्यस्तो छ, मलाई केही थाहा हुँदैन, म फेसबुकहरू केही जान्दिनँ,
अनि अब धेरै ठाउँमा पुगेको छ भिडियो, कतैबाट तपाईँको जेठो छोराको फोन आएन?
आएको छैन बाबु। उहाँ पुगेर 4 दिनका दिन म पुगेँ मम्मी भनेको हो। त्यहाँदेखि मोबाइल मलाई सेभ गर्न नि आएन, त्यो नम्बर नि उडेको, त्यहाँदेखि सम्पर्क भएको छ।
कहिले गरेको थियो छोराले फोन?
उहाँ इन्डिया पुगेको 4 दिनका दिन गरेको थियो।
अब तपाईँसँग त्यही फोन छ कि अर्को फोन छ?
मसँग यो सिम हराएर नि मोबाइलै हराइदियो, यसैले हरायो, टिकटिकै मोबाइल थियो, यही बाबुले बोकेर हिँडेर हराइदियो, अनि अर्को सिम हालेको छ अहिले।
तपाईँको छोराको नाम भुवन भन्नुभयो, भुवन कुमार बस्नेत है।
भुवन कुमार बस्नेत
श्रीमान अब तपाईँको सँगै हुनुहुन्छ, तर अब श्रीमान हिँड्न डुल्न यताउता गर्न सक्नुहुन्न, हातखुट्टा चल्दैन भन्नुभयो।
गाउँमै हुनुहुन्छ। अनि खुट्टा चाहिँ यो गेडी खुस्केर चाहिँ स्टिल हालेको छ, अरे खुट्टा गेडी खुस्काएर।
श्रीमानले पनि धेरै दुःख दिनुभयो तपाईँलाई।
ए मैले त बाबु पीडा त कति कति कहीँबाट मैले सुख नपाएँ।
अब आमा के गर्ने हेर्नुहोस् है, मलाई जसले जति गाली गरे पनि, जसले राम्रो भने पनि नराम्रो भने पनि, तपाईँ एउटा आमा, मेरो आमा समानको मान्छे हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो पीडा देखेर, त्यो चोट देखेर मात्रै तपाईँसँग म कनेक्ट भएको हो। न कि मैले एकचोटि कुनै केस लिएँ भने मैले त्यो केस पुरा गरेर फत्ते गरेर मात्रै छोड्छु, जति हुन्छ सबैलाई सहयोग गरेर मात्रै छोड्छु आमा। तपाईँको भिडियो बनाएर म भाइरल भइदिउँ भन्ने मेरो सोच पनि होइन, होइन। मेरो कामै यही हो मेरो, म सहयोग गर्ने काम गर्छु।
हजुर
मेरो युट्युबमा अहिलेदेखि मात्रै होइन आमा, मेरो जमानादेखि नै मैले यो काम गरेको आज 6 वर्ष भयो र मलाई भर्खर भर्खर मान्छेहरूले चिन्न थालेको छन्, ए कृष्ण भनेको यस्तो काम गर्दो रहेछ, यस्तो मान्छे रहेछ भनेर मलाई भर्खर भर्खर चिन्न थालेको छन् मान्छेले चाहिँ। अब म त पहिल्यै चिनिएको, पहिल्यै नै काम गरिसकेको मान्छे, धेरै काम गरेको छु आमा, धेरै उद्धार गरेको छु। अनि तपाईँको जस्तो छोरा मैले लगभग धेरै भेटेको छु, केटी मान्छे पनि भेटेको छु, केटा मान्छे पनि भेटेको छु, धेरै छन्, धेरैलाई सुधार केन्द्रमा राखेको छु, धेरैलाई समस्या परेको मान्छेहरूलाई मैले सहयोग पनि गरेको छु होइन, नगरेको होइन। हजुर उठाउनुहोस् उठाउनुहोस्। अब आमा के गर्ने सोच्नु भएको छ? मैले अब हस्पिटललाई पैसा दिएँ होइन, अब तपाईँको छोराको कुटाइ पनि खाएँ, धन्यवाद छ तपाईँको छोराको लागि, कुटाइको लागि धेरै धन्यवाद छ।
हजुर
तपाईँको घर घर छिरेर तपाईँको परिवारको मलाई कुनै पनि भित्री कुराहरू देखाउन त मन थिएन, तर म एउटा कसैको परिवारको भिडियो बनाएर मैले चाहिँ कमाउने हेतुले भन्दा पनि सहयोग गरेको पुरै भिडियो चाहिँ बनाऊँ भनेर चाहिँ मैले भिडियो बनाएको हो। र त्यो सँगसँगै तपाईँको छोराले मलाई गाली पनि गर्नुभयो, कति गलोज गर्नुभयो। मैले 6 महिना रियाबमा हेर्नुहोस् पैसा तिर्नु परेन त, तिर्नु पऱ्यो एक पैसा, ल भन्नुहोस् त।
हजुर,
6 महिना 7 महिना 8 महिना भयो क्या तपाईँको छोरालाई मैले 8 9 8 महिनै राखेँ, मलाई जहाँसम्म लाग्छ है।
6 महिना पुरा बस्यो
अनि है मलाई जहाँसम्म लाग्छ 8 महिना हो जस्तो लाग्छ मलाई,
होइन, 10 गते 6 महिना पुरा भयो, 20 गते लिएको हो।
झन्डै 7 महिना भनौँ न, झन्डै झन्डै 7 महिना जति राखेँ। अब 7 महिना जति तपाईँको छोरालाई चाहिँ रियाबमा राखेर चाहिँ लिएर आइयो। त्यहाँको रियाबको 1 रुपियाँ पैसा तपाईँले तिर्नु परेन, मैले तिर्दिएँ।
परेन।
तपाईँको समस्याहरू यताउता मैले जति सक्छ त्यति हेरेँ। किन हेरेँ त मैले भन्दा तपाईँ एउटा आमा भएर, तपाईँ एउटा आमा जननी जन्मभूमि होइन, एउटा धरती आमा छन्, यो धरती आमा हाम्रो आमा हुन्, नेपाल आमा छन्, एउटा तपाईँ आमा हुनुहुन्छ होइन, तपाईँ कसैको आमा भइसक्नु भयो नि त।
हजुर
मेरो पनि आमा छन्, मलाई जन्म दिने मम्मी हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मैले पनि त मैले बुझेको छु धेरै कुरा बुझेको छु होइन। दुःख के हो, सङ्घर्ष के हो बुझेको भएको भएर मात्रै मैले तपाईँको भिडियो बनाइरहेको। र मैले भिडियो बनाइसकेपछि सुरुमा भिडियो बनाएपछि मैले उसको ठिक भएको पनि भिडियो बनाउनुपर्छ, उसको गलत भएको छ भने गलत पनि भिडियो बनाउनुपर्छ। उसले मलाई म काट्न सक्थेँ होला नि त, उसले मलाई छाडा बोलेको गाली गरेको काट्न सक्थेँ होला नि त भिडियोमा। जे हो त्यही किन राख्छु म, सत्य तथ्य बोल्ने मान्छे हो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले जे हो त्यही नै राखेको छु आमा, जे हो त्यही कुरा गरेको छु, जस्तो हो त्यस्तै नै भिडियो बनाएको छु होइन। यदि तपाईँको भिडियो तपाईँले भन्नुहुन्छ मलाई समस्या छ भने म सबै भिडियो डिलिट गरिदिन्छु आमा है, सबै भिडियो डिलिट गरिदिन्छु। तपाईँको के छ धारणा, के भन्न मन छ मलाई एकचोटि भनिदिनुहोस् ल।
अब बाबु तपाईँलाई मैले दुःख दिएको हो। मैले नि युट्युबमा हेरेर त्यहाँ एकजना बहिनीले भाउजू भाउजू यो भाइले धेरै सहयोग गरेको छ, अब यस्तो छ तपाईँले सक्नुहुन्न, त्यो भाइलाई नम्बर लिएर जानुहोस्, नम्बर म टिपिदिउँला, त्यो भाइलाई कल गर्नुहोस्, दुखीहरूलाई त्यो भाइले धेरै हेर्नुभएको छ, त्यो भाइले हेर्नुहुन्छ, अब तपाईँको उपाय छैन के गर्नुहुन्छ भाउजू भन्नुभयो, युट्युबमा देखाउनु भयो होइन। अनि त्यो भएर मैले बाबुलाई नम्बर लिएर मैले फोन गरेर मैले बोलाएको हो। हेर्नुहोस्, अब मेरो बाबुको कारणले गर्दाखेरि मेरो आर्थिक अवस्था नभएर साह्रै गाह्रो भएर मैले तपाईँलाई दुःख दिएको हो, मलाई माफ गरिदिनुहोस् बाबु। हेर्नुहोस्, तपाईँ पीडा चिन्ता नलिनुहोस्।
त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस् आमा, तपाईँले मसँग माफी नमाग्नुहोस्, मैले चाहिँ माफी माग्नुपर्छ आमा। किन भन्दाखेरि मैले हजुरको
होइन, मेरो छोराले सुमन तपाईँलाई पिट्यो नि त, उसको दिमाग थिएन। अब सम्झाउन आउँदा हेर्न आउँदाखेरि अब मेरो छोराले पिट्यो, अब उसको दिमाग थिएन, त्यस्तै बुद्धि भयो, मलाई माफ दिनुहोस् त्यसमा होइन। अब के गर्नु, मलाई धेरै सहयोग गर्नुभयो, धेरै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो आशिष लाग्छ, म दुःखी पीडित भएर युट्युबमा हेरेर अरूले भनेको सुनेर नभए म अब यस्तो फेसबुकहरू केही खेलाउन चलाउन जान्दिनँ। अनि त्यो बाबुले त्यसो भन्नुभएर मैले युट्युबमा हेरेर एकल गरिहेर्छु नि त, धेरैलाई सहयोग गर्नुभएको रहेछ भने मलाई पनि त गर्नु होला नि भनेर मैले फोन गरेर मैले बोलाएको हो। हेर्नुहोस्, तपाईँलाई मैले दुःख दिएको हो, त्यसमा मलाई माफ दिनुहोस्। अब के गर्नु,
त्यस्तो नभन्नुहोस् आमा, हेर्नुहोस् मैले नि मेरो आमा
साह्रै नै पीडा भएर अति नै भएर मेरो उपाय केही चलेन। अब आफन्त नि कोही छैन, एउटा जेठाजु छ, खोजी खबरै गर्दैन होइन, अनि कोही छैन, सबै मरिसकेछ अब भनेर मैले तपाईँलाई दुःख दिएको हो।
त्यो झ्याल चाहिँ लगाइदियो नि त आमा। हजुर
मेरो छोराको हातको कुटाइ पनि खानुभयो, हेर्नुहोस्, दुःख दिएँ मैले धेरै। अब के गर्नु,
ठिकै छ आमा, अब जे हो मान्छेको जिन्दगीमा हुन्छ।
तपाईँहरूलाई धेरै धन्यवाद, मलाई अब यत्रो सहयोग गर्नुभयो। अब मेरो छोरो अब हस्पिटल नि पुर्याउनु भयो, दुनियाँ दिवाना गर्नुभयो, र्यापमा राखेर पैसा नि सबै तपाईँले तिरिदिनु भयो। मेरो छोरो तपाईँ एउटै बराबरी जस्तो लाग्छ मलाई धेरै। हेर्नुहोस्, म नि अब एकदम दुःखी पीडित भयो, के गर्नु, अत्यन्तै भएर मैले तपाईँलाई फोन गरेर बोलाएको हो।
हजुर
अब मेरो छोराको साथीको भनाइ पनि इन्डियाबाट अब धेरै पाएँ भन्नुहुन्छ, मैले चिनेको छैन, नाम थाहा छैन को को हो अब इन्डियाबाट होइन। त्यही भिडियो हेरेर चाहिँ अब त्यस्तै ट्यापहरूले तपाईँलाई अब थर्कायो होला। अब त्यसमा मैले के गर्नु बाबु, अनि भन्नु कसो गर्नु
होइन, केही गर्नु पर्दैन आमा, ठिकै छ, जे छ जस्तो छ। तपाईँले एकदम
होइन, मलाई किन यो एकदम पीडा छ, कुरा गर्दै गयो भने आँसु आउँछ क्या धेरै।
मैले बुझेको छु आमा, तपाईँको पीडा बुझेर त हो मैले यति सहेर मैले हरेक कुरामा सपोर्ट गरिरहेको हजुरलाई होइन।
म घरको नि पीडै हो, हेर्नुहोस्, मेरो श्रीमान नि त्यस्तै पीडै हो। 4 भाइ छोरामा 2 भाइ बितेर गए, भयो यस्तो छ, अति नै भयो के।
मैले बुझेको छु आमा, मैले धेरै कुरा बुझेको छु। त्यही भएर त मलाई कतिले कमेन्ट गर्नुहुन्छ, कतिले गाली गर्नुहुन्छ। कमेन्ट गाली गरे पनि म चुप लाएर, किन मैले जे गरेको छु मलाई थाहा छ नि त होइन। तपाईँ एउटा आमा हो र मैले आमा यो भिडियो चाहिँ किन बनाउनु पर्छ भन्दाखेरि म युट्युबर हो होइन।
हजुर
मैले जे जति काम गरेको छु मैले त सबै भिडियोमा हाल्छु, भिडियोमा राख्ने गर्छु। भिडियोमा राखेर चाहिँ मैले चाहिँ अब मेरो पनि जिन्दगीका बाटोहरू त धेरै थिए आमा, हेर्नुहोस् होइन। मैले पनि धेरै मिडियामा काम गरेँ, यो मेरो आफ्नै मैले आफूले दर्ता गरेर राम्रो तरिकाले चलाएको। त्यो कारणले गर्दाखेरि चाहिँ मैले सकेको जति सक्छु सहयोग गर्छु, भिडियो बनाउँछु। मेरो काम चाहिँ मेरो पुर्खाहरूले हेरुन् के होइन, भावी अरू मान्छेहरूले हेरुन्, ताकि साँचो भएर पनि सहयोग गर्न सकिन्छ।
हजुर
आफूले जति सकिन्छ त्यति सहयोग गर्न सकिन्छ। भोलिको दिनमा म बुढेसकाल भएपछि मेरो त उमेर गइसकेपछि आमा मैले काम गर्न सक्दिनँ, मेरो हातखुट्टा चल्दैन। मैले युट्युब हेरेँ भने मेरो आफ्नै काम हेरेर म खुसी भएर बस्न सक्छु नि त। मैले खासमा त्यसको लागि बनाएको कि भिडियो चाहिँ। र मेरो यो उमेरमा मैले राम्रो काम गरेँ भने भोलिको दिनमा मेरो सन्तानहरूले राम्रो कुराहरू बुझुन्, देशमा भएका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले राम्रो ए यस्तो पनि मान्छे रहेछ है, जसलाई पर्दा मर्दाखेरि जस्तो ठाउँमा पुगेर भए पनि सहयोग गर्दो रहेछ। एकचोटि आमाले मलाई एकचोटि कल गर्नुभयो नि त आमा, हो कि ल भन्नुहोस् त?
हजुर हो,
एकचोटि कल गर्दाखेरि म हजुरकोमा पुगेको, म सक्ने ठाउँमा त पुग्छु नि आमा। तर हेर्नुहोस् आमा, मेरो पनि त आमा छन् नि त, तपाईँलाई देखेर माया लागेरै म आएको हो नि त है। र भिडियो चाहिँ मैले त्यो कारणले बनाएको किनकि म एउटा युट्युबर हो र मैले पत्रकारिता गर्ने सिलसिलामा।
यति चाहिँ भन्छु म। मेरो गाउँले दाजुभाइ वंशौली चाहिँ कोही रहेछन् र मेरो भिडियो हेरेर मेरो वंशौली गाउँले दाजुभाइ कोही रहेछन् ठाउँमा भने चाहिँ मेरो भिडियो पनि नहेरुन् र मलाई सहयोग पनि नगरून्। यति मलाई परेको बेला यत्रो हुँदाखेरि कसैले मेरो गाउँले दाजुभाइ वंशौलीले मलाई के भयो कसो भयो भनेर एउटा मात्र एक कल फोन पनि भएन होइन। तर ठाउँमा रहेछन् र यदि रहेछन् भने पनि मेरो भिडियो पनि नहेरुन्, मलाई सहयोग पनि नगरून्, यति चाहिँ भन्छु क्या मेरो गाउँले दाजु।
ठिकै छ आमा, जसको कोही हुँदैन नि उसको भगवान् हुन्छन् होइन। मेरो पनि कोही भगवान् हुनुहुन्छ है। र तपाईँको पनि भनौँ न, तपाईँलाई पढ्दाखेरि म टुकी नेपाल बनेर आएको छु, तपाईँको निभिएको बत्तीमा एउटा बत्ती बाल्ने प्रयास गरेको छु आमा। दुःख सुख आफ्नो ठाउँमा छ,
धेरै धेरै धन्यवाद तपाईँलाई। हेर्नुहोस्, मेरो आशिक धेरै लाग्छन्, तपाईँले दुःख गर्नु पर्दैन, तपाईँलाई जय जय होस्।
नरुनुहोस् आमा। भोलि मैले दाइ अस्ति पनि गाडी भन्थेँ नि त मैले, तपाईँहरूलाई जानलाई अप्ठ्यारो हुन्छ, के छ कसो छ, म जहाँ भए नि आमा मैले हजुरलाई सहयोग गरिरहेको हुन्छु है। र अब चाहिँ भाइ ठिक भयो भने भिडियो बनाउन सकिएला। र एउटा कुरा के भन्छु आमा, यो कुलत खाने मान्छेले है, कुलतमा लागेको मान्छेले मलाई धेरै दुःख दिएको छ
यति ठिक भइदिएर एउटा दह्रो खालको मान्छेको सेपमा चाहिँ पार्न पाएँ मलाई ढुक्क हुन्थ्यो, काम के काम भनेको थियो।
होइन। ठिक भए त मैले बाहिर पठाएर म राम्रो ठाउँमा काम लगाइदिन्थेँ आमा होइन, एउटा राम्रो देशमा पठाएर।
त्यति भए चाहिँ मलाई आनन्द हुन्थ्यो, अलि सन्तोक हुन्थ्यो भन्छु, मार्देला भन्ने तरास
अब अहिले पनि अब तपाईँलाई मैले कल गरेर बाहिर भेटेको छु आमा होइन। अब मैले अब तपाईँको घरमा जाने बस्ने कुरा हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब मैले के भनौँ हजुरलाई आमा, मैले सक्ने त मैले गरेको हेर्नुहोस् होइन।
गर्नुभएको छ।
सबैको राम्रो होस्, सबैको जय जय होस्। हजुरलाई जो जतिले सहयोग गर्नुभएको छ, भोलि स्वयम्भूबाट भाइहरू आउँछु भनेका छन् होइन, मैले नम्बरहरू पठाइदिएको छु दुई तिनजनालाई।
हजुर, जोरपाटीबाट एकजना भाइले कल गर्नुभएको थियो, तर उनीहरूले नि यसरी छेउमा उसको छेउमै आएर यस्तो पैसा सैसा दिने थाहा पायो भनेदेखि त्यो मलाई झन् त्यो पैसा दिएको थाहा पायो भने उसले बासै दिँदैन, मारिदिन्छ, पक्लक्कै मार्ने।
हजुर, त्यही भएर बाहिरै बोलाएँ
यसरी एकान्तमा बरु सुटुक्क गऱ्यो भने त्यो होला, त्यो छेउमा त्यो पैसा लिने कुरा गर्ने भयो भने मलाई सिधै घरमा मारिदिन्छ त्यस्तो छ।
मैले थाहा पाइसकेँ आमा। त्यही भएर मैले तपाईँलाई बरु उपचार म गरिदिन्छु, पैसाहरू चाहिँ हातमा धेरै नथमाएको चाहिँ मैले सक्छु नि त तपाईँलाई गर्न, नसक्ने होइन।
हजुर,
त्यही भएर मैले धेरै धेरै पैसाहरू हातमा नथमाएको कारणै यही हो आमा। भोलि जानु होला, हस्पिटल जानु होला, म दाइलाई भनिदिन्छु, दाइको समय हुँदाखेरि कल गर्नुहुन्छ दाइले, नम्बर त्यही हो। अनि फोन चाहिँ सँगै राख्नुहोस्, अलिकति चलाक बन्नु पऱ्यो कि आमा, अलिकति चलाक बन्नु पऱ्यो हजुर पनि।
म फेरि कस्तो भने बालकदेखि एकदम लाटो सोझो, पढाइ लेखाइ छैन, चिनेको जानेको।
अनि
पहिला पहिला त बाटो हिँडेर यो फर्केर सिधै गयो भने फर्केर आउनै बिर्सिन्थेँ हेर्नुहोस्, त्यो खालको फर्केन। अनि देख्नु सुन्नु कतै छैन, चिन्नु जान्नु, अनि गएको ठाउँबाटै रुममा आउन पनि सक्दिनँ थिएँ।
हजुर हजुर ठिक छ आमा, नरुनुहोस्,
अनि अहिले चाहिँ यताउति हिँड्दा ओर्दा चाहिँ अलिअलि उस हुन लाग्छ, त्यस्तो लाटो क्या पुरै भने कुराहरू।
नरुनु आमा, नरुनु, के यस्तै।
अब मान्छे कति बाठा छन्, कस्तो कस्तो कुराहरू बनाएर कता कताबाट कुरो उस गर्छन् नि, त मलाई त्यो कुराहरू गर्नै पनि आउँदैन हेर्नु।
ठिक छ आमा, ठिक छ। तपाईँले मसँग बोल्दाखेरि मन त शान्त हुन्छ नि आमा तपाईँ।
मलाई मन शान्त हुन्छ, ढुक्क लाग्छ, आनन्द लाग्छ, मेरै ठुलो छोरो जस्तै सोचेको छु तपाईँलाई।
आमा मैले सक्ने म गर्छु।
सेम हेर्दा पनि मेरो ठुलो छोरो जस्तै डल्लो डल्लो छ, तपाईँ जस्तै जस्तै छ, मेरो ठुलो छोरो जस्तै सोचिरहेको छु मैले। हेर्नुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद, जय जय होस्।
हुन्छ हुन्छ,
तपाईँले दुःख गर्नै पर्दैन, तपाईँ आशीर्वाद, सबैको आशीर्वादले तपाईँलाई भरिपूर्ण हुन्छ। कहिलेकाहीँ त्यो बहिनीमा गएर हेर्छु, टिभीमा हेर्छु, मान्छेहरू कति उस गर्छ, कसरी बोल्नु होला, कसरी उ गर्ने होला भन्छु क्या। आफूलाई त बोल्न पनि आउँदैन, कुरा बनाउन नि आउँदैन, छलछाम गर्न नि आउँदैन।
नरुनुहोस् आमा, नरुनु।
हेर्नुहोस्, भएको कुरा सिधै कुरा बनाउन देखाउन यताउति मलाई केही आउँदैन। हेर्नु, ढाँट्न छल्न केही जान्दैन।
हात गल्यो दाइ? छैन।
अनि दुःखहरू सोध्छु, पिरा लाग्छ, आँसु मात्रै आउँछ मलाई चाहिँ।
नरुनुहोस् आमा, नरुनुहोस्, के गर्ने, दुःख सबैको छ, तपाईँले जस्तो दुःख सबैले गर्नुभएको छ, सबैको आफ्नो ठाउँमा दुःख छ। हेर्नुहोस् आमा, के गर्ने।
मेरो श्रीमान पनि त्यस्तै, एक पैसाको आम्दानी गर्ने होइन, दुईचोटि विदेश पठाएँ, त्यत्तिकै भोगटे आएर ऋण मात्रै पारेर आउनुभयो। आएर खुट्टा खुस्काउनु भयो, जाँड खाएर ढोका हान्दाखेरि उछिटेर लडेर चाहिँ खुट्टा खुस्काउनु भयो। हेर्नुहोस्, यहाँ लिएर अनि उसकै दाइले उपचार गर्नुभयो, मैले उपचार गर्न नि सकिनँ। अनि अहिले त्यस्तै भएर गाउँमा बस्नुभएको छ। अनि घरि बाउ यहाँ ल्याउनु भन्छ, घरि ऋण लाग्छु भन्छ, घरि के भन्छ। दिमाग एक महिना भइसक्यो काम पनि छैन, फाटाफुट्टा त्यो तरकारी बारीमा यसो कहिलेकाहीँ सिजन आउँदा तपाईँले देखिहाल्नुभएको छ, भाँडा माझ्न जान्थेँ।
मैले देखेँ आमा, मैले थाहा पाएछु
यति पीडा छ पनि ढाड भाँचेको छ भिरबाट लडेर,
आमा। के भन्ने हो र अब आमा, तपाईँलाई म भन्छु हेर्नुहोस् है,
चारवटा करङ भाँचेको छ भिरबाट लडेर, हेर्नुहोस् 230 मिटर लडेर। टाउको पनि जस्ताले काटेको छ, आँखा नि अपरेसन गरेको छ।
मेरो बुवा सुन्नुहोस् न है आमा, तपाईँले जति भन्नुहुन्छ नि म पनि मैले नि दुःख नबुझे पनि यहाँसम्म पुग्दिनँ थिएँ नि त तपाईँकोमा होइन। मेरो बुवाको एउटा खुट्टा चल्दैन थियो राम्ररी, मम्मी पनि मानसिक रोगी, सानै उमेर, मेरो मम्मीको अहिले 18-19 वर्ष भयो मानसिक औषधि खाएको। अनि मम्मीले औषधि नखाइकन सुत्न सक्नुहुन्न। मेरो मम्मीले नै अर्का घरमा 19-20 वर्षै भाँडा माझ्नुभयो।
हजुर,
बिहान मम्मी उठेर जाँदा यति यति कपडा हुन्थ्यो कि धुने, अब उठ्ने बित्तिकै मम्मीले अर्का घर भाँडा माझ्नु पर्थ्यो हो। अनि म 4-5 वर्ष 6-7 वर्षको हुँदादेखि नै मैले दुःख बुझेको आमा। हेर्नुहोस्, अर्काको पिँढीमा त सुतेको हामी त होइन। म त हामीलाई घरबाट अरूको घरबाट निकाल्दाखेरि हामी त म त नाङ्गै थिएँ अरे, मलाई नाङ्गै बोकेर बुवाले हिँड्नु भएको अरे भन्नुहुन्छ है। बैशाखी टेकेर बुवाको खुट्टा राम्रो थिएन, खुट्टा चाहिँ मेरो बुवाको खुट्टा चाहिँ स्टिल हालेको थियो होइन, मेरो बुवाको खुट्टा पनि राम्रो चल्दैन थियो। त्यसरी चाहिँ हामीलाई चाहिँ बुवा र मम्मीले लिएर हिँडेको। अब यता भक्तपुर आइयो, भक्तपुरको सबैभन्दा गरिबै हामी होला। हामी मम्मीले माग्न जानुहुन्थ्यो अरूको घरमा होइन, बुवाले माग्न जानुहुन्थ्यो आफ्नो गरिबी देखाएर हेर्नुहोस्। त्यसरी बिस्तारै बिस्तारै अर्का घरमा काम गर्न थाले मम्मीले। मेरो मम्मीले 4 ठाउँमा काम गर्नुहुन्थ्यो। मेरो मम्मीको स्यालेरी कति हुन्थ्यो थाहा छ महिनाको? 200 रुपियाँ, 300 रुपियाँ होइन, 300 रुपियाँ 200 रुपियाँ हुन्थ्यो।
बेलाको जमाना।
अनि हामी छ नि, हामी चाहिँ कस्तो थियौँ भन्दा नि, हामीले यो पसलमा उधार खाएर यो पसलमा उधार खायो भने त्यो पसल अब त्यहाँको पैसा तिर्न सकेन नि त, 300-400 रुपियाँ घुमेर जानु पर्थ्यो कि कोठामा जाँदाखेरि। अनि कोठामा आज बस्यो नि, आज बसेपछि भोलिपल्ट हामीलाई निकालिदिन्थ्यो। किन भन्दाखेरि आमा हाम्रो जात ठुलो होइन है, मान्छेहरूले हामीले जति जे भने पनि मान्छेको मनमा छ एउटा जातभातको किरा छ आमा होइन, हामीलाई निकालिदिन्थ्यो।
हजुर, त्यही त।
त्यो कारणले गर्दाखेरि अलिक समस्याहरू थियो। अब हामी बुवाले अब बाटोमा बसेर लुगा सिलाउनुहुन्थ्यो, मम्मीले अब अर्का घर भाँडा माझ्नुहुन्थ्यो। लुगा त यति धुनुहुन्थ्यो कि मम्मी त रातिको 8 बजीसम्म पनि अर्का घर लुगा धोएर बस्नुहुन्थ्यो। यसरी पढाएको आमा हामीले है। आमाको मम्मीको दुःख देख्न नसकेर मैले भाँडा माझ्न थालेँ। हेर्नुहोस्, 14 वर्षको उमेरसम्म 15 वर्षको उमेरसम्म मैले भाँडा माझेँ आमा। किन ढाँट्ने हो र, बिहान उठेर गएर अर्काको पानी बोकिदिने, लुगा धोइदिने, भाँडा माझिदिने। त्यसपछि मैले यो तपाईँको सेफ्टी ट्याङ्कीहरू हुन्छ नि आमा, सेफ्टी ट्याङ्की त मैले यति सफा गरेँ, यति ठाउँमा सफा गरेँ नि, मलाई काम लगाउने मान्छेलाई थाहा छ मैले त्यति धेरै दुःख गरेँ होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै दुःख चाहिँ मैले गरेको छु आमा, दुःख नगरेको होइन। मैले दुःख बुझेको भएर मैले तपाईँलाई बुझेको छु नि होइन।
हजुर, तपाईँले दुःख भोग्नु भएको थियो, तपाईँले मेरो दुःख देख्नुभयो, अरूको दुःख देख्नुभयो, तर दुःख नपरे मान्छेलाई चाहिँ केही पनि होइन रहेछ।
हजुर आमै हेर्नुहोस्, म एउटा कुरा के भन्छु नि आमा, दुःखलाई पन्छ्याएर जो मान्छे भाग्छ नि त्यो मान्छे बिग्रिन्छ दुःखसँग।
ओह्रालो लागेको मृगलाई पछि पछि कुदाउने रहेछन्, अलिकति तल भएपछि हेर्नुहोस् सबैले खेदो पाइलो गर्ने। हेर्नुहोस्,
हजुर त्यो आमा हेर्नुहोस्, दुःख तपाईँले मात्रै होइन, मैले पनि धेरै भोगेको छु। मैले जस्तो दुःख त सायद कुनै केटा मान्छेले भोग्नलाई त्यति गाह्रो हुन्छ होला क्या। मलाई मेरो साथीभाइले अझै पनि मान्छे गन्दैनन्, किन थाहा छ? म कुनै भाँडा माझीको छोरा हो, कुनै लुगा सिलाउनेको छोरा हो होइन। उनीहरूले मलाई त्यो सानो बेला त्यस्तो देखाएको छ नि त। अनि मलाई मेरो साथीभाइहरू मन पर्दैन। अब मेरो एकजना साथी थियो होइन, एकजना साथी थियो, ऊ पनि मेरो मनबाट मऱ्यो क्या। किन भन्दाखेरि उसको परिवारले अहिलेसम्म मैले यति काम गर्छु नि, उसको परिवारले उसले पनि होइन मलाई मान्छे गन्दैन क्या। किन गन्दैन थाहा छ? किनकि म दलित हो, म गरिब थिएँ उसको आँखा अगाडि होइन। मान्छेको हेर्नुहोस् आमा, मनभित्र यति पाप हुन्छ नि, यति धेरै ठुलो पाप हुन्छ नि आमा। तपाईँले भन्नुभयो नि तपाईँलाई पर्दाखेरि कोही पनि आएन भन्छ नि, तपाईँलाई पर्दाखेरि तपाईँको जो जति तपाईँलाई कसैले पनि सहयोग गरेर भन्नु भने तपाईँलाई दुःख परेको देख्न चाहन्छन्, पीडा परेको देख्न चाहन्छन् उनीहरूले, बुझ्नुभयो नि। त्यो भएको कारणले गर्दा कोही पनि नआएको आमा तपाईँलाई हेर्नलाई, तपाईँलाई सहयोग गर्नलाई। र मैले चिन्न सक्छु कि कसको मनमा कति पाप छ भनेर। आमा हेर्नुहोस्, साथीभाइ भनेको छ नि, साथीभाइ भने यो छौन्जेलसम्म हो।
त्यही
तपाईँको छोरालाई बिगारेको साथीभाइले हो नि, साथीभाइले हो नि।
साथीभाइले बिगारेको
कि त तपाईँको छोराले तपाईँको छोराको साथीभाइले बिगार्यो, या त तपाईँको छोरालाई तपाईँको छोराको साथीभाइले बिगार्यो, दुईजनामा एउटाले त बिगार्यो। साथी नै त हो नि, साथी सङ्गतले चुरोट भयो होला, गाँजा भयो होला, रक्सी भयो होला, छ्याङ भयो होला, के भयो होला होइन, कता चोर्ने भन्यो होला, कता लुट्ने भन्यो होला, कता राति बस्ने भन्यो होला, कता के चोर्ने भनेर हिँड्यो होला।
बिगारे
आमा किन ढाँट्नु हो र तपाईँलाई, किन ढाँट्नु आमा? यस्ता साथीभाइहरू धेरै देखेको मैले, सानै बेला देखेको। म आफू मेरो मम्मीको पीडा देखेर, मेरो बुवाको पीडा देखेर म आफू साइड लागेर हिँडेँ, किन गरिबीमा यस्तो साथीभाइ धेरै भेटिन्छ होइन। मेरो घरमा यस्तो पीडा छ, मेरो घरमा यस्तो तनाव छ, मेरो घरमा यति धेरै पीडाहरूले म अगाडि बढ्न नसकेको, मेरो घरको राम्रो भइदिए हुन्थ्यो भनेर मान्छेले चुरोट खाने रक्सी खाने गर्छन् अनि साथीभाइलाई आफ्नो पीडाहरू सुनाउने गर्छन्। है म छु नि तिम्रो लागि, हामी त लाइफ टाइमभरि साथी हो भन्छन्, रक्सी खान्छन्, चुरोट खान्छन्, यसरी बित्छ आमा। हेर्नुहोस् आमा, मलाई कसैले पनि थाहा गन्दैन थियो मान्छे, म यो मान्छे यस्तो होला, यहाँसम्म पुग्ला, यो मान्छे यस्तो होला नि कसैले पनि सोचेको थिएन। मलाई मेरो साथीले त जिन्दगीभर अर्का घरमा भाँडा माझेर बस्छस्, अर्का अर्का भन्थे क्या मलाई।
सोध्दैन बाबु। दुःख परेको बेला कसैले सोध्दैन,
तर आमा हेर्नुहोस्, हरेक परिवारमा एउटा एउटा यस्तो छोरा जन्मिन्छ जो एउटा शिक्षित भए पनि सबैजना शिक्षित हुन्छ। शिक्षाको कमीले, रोजगारीको कमीले, घर परिवारको चाहिँ तनावले गर्दा चाहिँ आफ्नो परिवारमा चाहिँ समस्याहरू आउँछ आमा होइन। अब एउटा गरिबीको कारणले पनि हुन्छ, अर्को शिक्षाको कमीले पनि हुन्छ होइन, धेरै कुराहरू हुन्छ आमा। टुकी नेपाल किन राखेको? टुकी नेपाल भनेको म टुकी बस्तीमा बसेर पढेको आमा। हेर्नुहोस् है, मान्छेहरूले कतिले के भन्छन्, मलाई कसैको पनि फरक लाग्दैन। म एक्लो काम गरेर हिँड्छु, एक्लो तरिकाले हिँड्छु। मलाई सपोर्ट गर्ने मेरो ठाउँमा छन्, मेरो भगवान् मसँग छन् नि, मेरो भगवान् मलाई सधैँभरि मलाई बिहान बेलुका आशीर्वाद दिन्छन् र म मेरो भगवान्लाई पुज्छु के। मेरो लागि देउता भगवान्, मेरो भगवान्भन्दा पनि माथि आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ र मेरो लागि त्यसपछि भगवान् मैले मानेको छु। र मेरो लागि जिन्दगीमा जे जस्तो होस्, जस्तो सुकै मैले अगाडि बढौँ, जे गरौँ आमा, म सधैँभरि त्यही गरिब कृष्ण हो, सधैँभरि म उसैको छोरा हो। मेरो ब्लड मेरो बुवाको हो होइन, मेरो ब्लड मेरो आमाको हो होइन। म उहाँहरूको चाहिँ छोरा भएर जन्मिन पाएँ। र म एउटा कुरा के आफूले आफूलाई किन म आफूले आफूलाई यो कुरामा चाहिँ किन गर्व गर्छु, म गरिब भएर जन्मेँ, म गरिब भएर जन्मेँ कि मैले दुःख धेरै पाएँ र मलाई अझै धेरै दुःख चाहिँ दिनु पर्थ्यो भगवान्ले, किनकि मलाई अझै धेरै दुःख दिनुभएको भए हुन्थ्यो ताकि मैले सुखको महत्त्व चाहिँ धेरै बुझ्न सकौँ। र म जहिले पनि मेरो सानो बेलाको फोटो म हेर्छु कि आमा, मेरो पर्समा तपाईँले अस्ति मैले पैसा झिकाइदिँदाखेरि मेरो पर्समा मेरो सानो बेलाको फोटो छ कि मेरो, अनि मेरो बुवाको कानमा समातेको फोटो छ होइन। म त्यो फोटो म बिहान उठ्ने बित्तिकै हेर्छु कि, म प्रे गर्छु, मेरो बुवा बित्नु भयो हेर्नुहोस् आमा, मेरो बुवा बित्नुभयो या कसैले मारिदियो हेर्नुहोस् है, पत्ता लगाउन सकिएन। तर मेरो मनमा छ नि आमा, मेरो मनमा छ नि, जिउँदो भेट्न पाइनँ मैले, मेरो बुवालाई जिउँदो भेट्न पाइनँ।
आफ्नै मनमा छ बाबु।
52 दिनपछि आमा टिचिङ हस्पिटलमा लास गन्दाखेरि, लास गनेर बुवालाई बुवा कुन हो भनेर छान्दाखेरिको पीडा मसँग छ, बुझ्नुभयो नि। म त्यति पीडा पाएर हिँडेको मान्छे हो, मेरो मनमा कति पीडा छ यदि मलाई कसैले बुझ्ने हो भने होइन, बुझ्न सक्दैन क्या आमा। त्यो भएको कारणले गर्दाखेरि हरेक मान्छेको हरेक पीडाहरू छन्, हरेक चोटहरू छन्, त्यो चोटहरूसँग चाहिँ सबैजना मान्छेहरू चाहिँ हिँडेको छन् होइन आमा। हेर्नुहोस्, यो जिन्दगी यस्तै हो, टेन्सन नलिनुहोस्। म कहाँको, तपाईँ कहाँको, हामी जहाँ भए पनि एक न एक दिन यो संसार छोडेर जाने हो। जसले जेसुकै भनौँ न आमा, हजुरलाई म साथ दिन्छु। मलाई जसले गाली गर्नेले गरून्, नराम्रो भन्नेले भनुन्, ए तिमी युट्युबर यस्तो चाहिने नचाहिने कुरा गर्ने जेसुकै भन्नु। तपाईँले मलाई देख्नु भएको छ आमा, मेरो मन र बोलीबाट कुनै पाप छ भने मलाई भन्नु होला। छ
मान्छेले जे भन्नुन् बाबु, मान्छेले भन्दै गर्छन्। हेर्नुहोस्, मान्छेको भन्नेलाई मुख थुन्न सकिँदैन, ईश्वरले साथ दिनुहुन्छ। ईश्वरले भन्नुहुँदैन, ईश्वर हुनुहुन्छ माथि, परमात्मा परमेश्वर हुनुहुन्छ।
हजुर
हेर्नुहोस्, परमेश्वरको आशिषले र हजुरको सारा संसार दुखीलाई हेर्नुभएको छ, उहाँहरूको आशिषले तपाईँलाई जसले जे भने पनि लाग्ने छैन।
हेर्नुहोस् आमा, नआत्तिनुहोस्, अब नआत्तिनुहोस् है, अब मैले साथ दिएको छु हजुरलाई, नआत्तिनुहोस्।
हेर्नुहोस्, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै दुखीलाई हेर्नुभएको छ।
छोरालाई मैले हेर्नुहोस् आमा, मैले बोकेर लानु सक्दिनँ। उसलाई लिएर जाँदाखेरि उसले मलाई, तपाईँले देख्नुभयो नि त, कतिचोटि ढकाले, कतिचोटि म लडे जस्तो भएँ, कतिचोटि के के भयो मेरो जिन्दगीमा। तर मैले अन्तिमचोटि मात्रै भनेँ नि त, सुरुमै भेट्दै मैले उसले मलाई हातपात गरेको हो। सो त्यही हो आमा, हेर्नुहोस्, अब दुःख आफ्नो जिन्दगीमा छ, तनाव आफ्नो जिन्दगीमा छ, पीडा आफ्नो जिन्दगीमा छ होइन आमा, के गर्ने, लाइफ यस्तै हो।
हामी सबैजनाले यो संसार छोडेर जानुपर्छ। धेरै धन सम्पत्ति भएर पनि केही हुँदैन, ठुलो घर गाडी भएर पनि केही हुँदैन आमा, खुसी हुनुपर्छ होइन।
केही हुँदैन, आखिरीमा छोडेर जानुपर्छ हेर्नुहोस्।
सबैभन्दा ठुलो कुरा खुसी रहेछ आमा। तपाईँलाई खुसी दिन सकौँ र तपाईँको छोरा ठिक होला नहोला म उसको जिम्मा लिन चाहिँ सक्दिनँ। तपाईँलाई चाहिँ म
औषधिले पनि खाइदियो, औषधि खाए त हुने, औषधि खाए त हुने।
औषधिले भन्दा नि ऊ एउटा चाहिँ मैले के देखेँ भन्दाखेरि घरि ठिक भए जस्तो हुँदो रहेछ, औषधि खायो भने ठिक भए जस्तो हुँदो रहेछ। उसले राम्रै बोल्छ, राम्रो कुरा बोल्छ होइन, अनि उसले एकदम बुझ्ने कुरा नै बोल्छ।
हजुर।
अहिले पनि उसलाई कहाँ जाने के जाने मलाई दाइले पनि भन्दै हुनुहुन्छ, कहाँ पुग्यो के भयो कस्तो भयो, उसलाई सबै कुरा थाहा छ। उसलाई बस थाहा नभएको यति एउटा कुरा छ, उसले तपाईँलाई देखेपछि कसरी हुन्छ पिटौँ, कसरी हुन्छ हप्काउँ, कसरी हुन्छ थर्काउँ भन्ने हुन्छ। तपाईँ पनि
त्यही भन्छ, पैसा नहुने मान्छे रियाब किन लगेको, अब नि लाने होला मलाई, यहाँ त्यहाँ किन लगेको, के भनेर लगेको, मोबाइल खोजिरहेको थिएँ, ए बसीसुक उठीसुक छैन हेर्नु।
नआत्तिनुहोस् आमा है। अनि त्यस्तै हो आमा, अब के गर्ने, जिन्दगीमा दुःख सुख हुन्छ।
अब काम गर्नै जानु पर्दैन भनिदिन्छ, निस्किनै दिँदैन। अब एक महिना भइसक्यो, तरकारी पनि खानै पऱ्यो, ग्यास चामल नि गर्नु पऱ्यो, कोठा भाडा तिर्नै पऱ्यो हेर्नु, गाह्रो।
यो मैले खाना खानालाई दिएको है आमा, के ल्याउन्छ ल्याउनुहोस् है। अनि हस्पिटल जान म दिन्छु, मैले भने नि हस्पिटललाई के कति हुन्छ बिल भन्नुहोस्, मलाई त्यहाँको क्युआर दाइले पठाइदिनुहुन्छ, मैले हालिदिन्छु होइन।
अनि
अब मलाई थाहा छ त्यहाँ हस्पिटललाई उपचार गर्दाखेरि केही पनि हुँदैन थियो। मेरो आमा हेर्नुहोस्, मम्मीलाई उपचार गर्दाखेरि मेरो बुवासँग पनि पैसा छैन, मसँग पनि पैसा छैन। बुवाले हामीलाई बाटोमा राखेर बुवा बाटोमा सुतेर आफ्नो खुट्टा चाहिँ पुरा देखाएर चाहिँ हामीले त्यसरी पैसा मागेर मम्मीको उपचार गऱ्यौँ। मैले धेरै भोगेको छु आमा, तपाईँलाई त्यही भएर बुझेको हो। किन बुझेको थाहा छ? तपाईँ अर्काकोमा भाँडा माझेको देखेँ नि त मैले, मेरो मम्मी जस्तै लाग्यो तपाईँलाई देख्दाखेरि, बुझ्नुभयो नि। तपाईँले अहिले मलाई कल गरेर बोलाउनु भने मेरो मन त टुटेको थियो नि त, म अस्ति हिँडेको थिएँ हो किन, म अब आउँदिनँ है आमा, तपाईँको आउँदिनँ।
हजुर
मलाई के भयो, के खायो होला, के लायो होला, हो किन भन्नुहोस् न, कसरी बस्यो होला भनेर म आएको आमा है। के खानुहोस् ल, राम्रो खानेकुरा खानुहोस्, नआत्तिनुहोस् है। केही चाहिँदैन आमा, हजुरले आशीर्वाद दिए पुग्छ। हजुरले मलाई मनबाट आशीर्वाद दिनुहोला।
हुन्छ बाबु।
मलाई म पनि हेर्नुहोस् आमा, कोरोना लाग्दाखेरि म पनि आइसियु बसेर म झन्डै मरेको मान्छे हो होइन, डेङ्गु लागेर झन्डै मरेको मान्छे हो। मैले दुःख बुझेको छु है, निमोनिया भएको मान्छे हो म होइन। म एकदमै मेरो छुट्टै छुट्टै कहानीहरू छन् र मैले जिन्दगी धेरै बुझेको छु आमा। होला नहोला पैसाको केसमा मैले बुझेको छैन आमा, तर जिन्दगीको केसमा मैले बुझेको छु। मेरो लागि पैसाभन्दा नि ठुलो मेरो मन लाग्छ। मेरो मनभित्रको मन को हो, जो भगवान् बसेको छ, उसलाई मैले पुज्छु र हरेक पल म यो चाहिँ सबैको खुसी होस् भनेर हिँड्ने मान्छे हो आमा। तपाईँको पनि खुसी आओस्।
तपाईँले सबैलाई खुसी राख्नुभएको छ बाबु, दुखी दाखीलाई भर्खर छ। म त टिभी मोबाइल हेर्ने पनि होइन, त्यहीँ गएर कहिले काहीँ हेर्थेँ। अनि त्यही बहिनीले यो भाइले धेरै सहयोग गरेको छ भाउजू, नम्बर लिएर जानुहोस्, कल गर्नुहोस्, यो भाइले हेर्नुहुन्छ, धेरै दुखीहरूलाई गरेको छ। यो भाइले टुकी नेपाल भने म टिप दिन्छु, नम्बर लगाएर कल गर्नुहोस्, आउनुहुन्छ, सहयोग गर्नुहुन्छ। तपाईँलाई गाह्रो भयो अब कसो गर्नुहुन्छ, आफन्त कोही छैन भनेर उहाँले त्यसो भनेपछि मैले नम्बर लिएर तपाईँलाई बोलाएको हो।
त्यही हो आमा, साथी सङ्गतले बिग्रेको हो नि त हजुरको छोरा है, साथी सङ्गतले बिग्रेको हो।
हेर्नुहोस्, सङ्गतले बिग्रेको बाबु,
मैले भने है, अब मेरो पनि साथीहरू नभए होइन, तर मेरो साथी यस्तो छ नि आमा, यस्तो साथी छ, म चुप सधैँभरि चुप लगाएर बस्ने, भेट्छ के समस्या पर्यो सोधिदिन्छु म, यसो गरौँ अगाडि बढौँ, केही छैन, के पर्यो पैसा खाने पैसा मात्रै माग्ने, ए आमा छोडिदिनुहोस्। त्यस्तै हो साथीभाइ भनेको। अब म यस्तो भइसकेँ आमा, मेरो मेन्टली रूपमा म यस्तो स्ट्रङ भइसकेको छु कि अब मसँग कोही आएर बोल्न सक्दैन कि, बुझ्नुभयो नि। म मेन्टली रूपमा पनि त्यति स्ट्रङ भइसकेको छु, म पहिला जस्तो छैन कि अहिले। र मैले आफूले आफूलाई कस्तो बनाएको छु भन्ने कुरा सबैले देखाएको छ, म कस्तो थिएँ कस्तो बनाएको थिएँ भनेर। र म के भन्छु आमा, जसले पनि साथी सङ्गत गर्नुभएको छ, यदि तपाईँलाई रक्सी चुरोट खान गाँजा खान बोलाउनुहुन्छ भने सङ्गत छोड्नुहोस्, आफ्नो परिवारको लागि जिउनुहोस्, आफ्नो परिवारको लागि हाँस्नुहोस्, आफ्नो परिवारको लागि बाँच्नुहोस्। आमा हेर्नुहोस्, मान्छे हो, हरेक खालको मान्छे भेटिन्छ, हरेक खालको मान्छे यो संसारमा छन् र सबै मान्छे एउटै हुँदैनन्, सबै मान्छे एउटै हुँदैनन्।
हुँदैन बाबु।
यो रिस डाहा ईर्ष्या हाँसो खुसी सबै भएका मान्छेहरू हुन्छन्। र म चाहिँ यति एउटा कुरा भन्छु कि यदि कोही साथी बन्नु छ भने राम्रै साथी बन्नु, राम्रो काम गर्नु, राम्रो कामको लागि आफ्नो साथीभाइलाई अग्रसर गराउनु। यदि सहयोग गर्न सकिँदैन, मनभित्र चाहिँ पापै पाप छ भने चाहिँ भन्नु, ए तँलाई देख्दा मलाई रिस उठ्छ, तँलाई देख्दा तँ अबदेखि मसँग नबोल, मुखबाट भन्न सक्नु, त्यो भन्न सक्नुपर्छ। होइन भने आफ्नो साथीलाई चाहिँ बिगारेर हो कि ल भन्नुहोस् न, बिगारेर साथीभाइलाई चाहिँ नराम्रो गरेर केही पनि काम छैन है। आफ्नो पनि जिन्दगी बर्बाद, साथीभाइको पनि जिन्दगी बर्बाद। र कसैले साथी सङ्गत गर्दै हुनुहुन्छ भने यसरी बिग्रेको ठाउँमा हिँड्दै हुनुहुन्छ भने परिवारको बारेमा सोच्नुहोस्, परिवारको बारेमा बोल्नुहोस्, परिवारको लागि आफूले जिउनुहोस्। आफ्नो आमाले कति दुःख गरेर हुर्काएको होलान्, आफ्नो बुवाले कति दुःख गरेर हुर्काएको होलान् भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। र दुःख सुख यस्तै नै हो, जिन्दगीका यात्राहरूमा पीडा चोट चाहिँ हुँदै नै छन्। र अब त्यही हो आमा, हेर्नुहोस् अब मलाई ग्याङ ल्याएर मार्ने भन्ने पनि कुरा गरेका छन् होइन मान्छेहरूले। सो आउनु होला, म एक्लै हिँड्छु बाटोमा है। मेरो बाइकको नम्बरहरू पनि म राखिदिनेछु, कसले सक्नुहुन्छ। अनि जसले मलाई कल गरेर बारम्बार थर्काउनु भएको थियो उहाँहरूलाई पनि स्वागत छ। त्यही भन्न चाहन्छु, म डराउने खालको मान्छे होइन आमा। हेर्नुहोस् धेरै खालका कुराहरू भए, आफ्नो ख्याल गर्नुहोस् है त।
हस् बाबु, हस्,
हुन्छ ल दाइ जाउँ, अब जाउँ है। र सबैलाई त्यही भन्न चाहन्छु। र भोलि हस्पिटल लैजानु होला। र मैले जति सक्छु त्यति मैले सहयोग गरेको आमा हजुरलाई।
हुन्छ, हस् त, धन्यवाद।
र मैले गर्दा हजुरलाई कुनै चोट परेको छ, कुनै पीडा परेको छ भने मलाई माफ गर्नु।
अब भोलिसम्मलाई औषधि छ बाबु, पर्सि चाहिँ लिएर जाउँ के गर्ने सोच गरेको छु मैले।
ल हुन्छ, ल लैजानुहोस्, तपाईँको सोचमा लैजानुहोस्, तपाईँको विचारमा लैजानुहोस्।
म तपाईँलाई कल गर्छु अनि गाडी पठाउनुहुन्छ भने तपाईँले कल गर्नु।
म पठाइदिन्छु, उहाँ दाइ आउनुहुन्छ, गाडी लिएर आउनुहुन्छ, तपाईँ जानुहोस्, तपाईँ आफ्नो जिन्दगीको हेर्नुहोस् आमा, दुःख सुख यस्तै हो। मैले के भन्ने, मेरो दुःख नि आफ्नो ठाउँमा छ, तपाईँको दुःख आफ्नो ठाउँमा छ होइन। तर म यति नै भन्छु, मैले गर्दा हजुरको परिवारमा हजुरलाई कुनै ह्याम्पर परेको छ भने मलाई माफ गर्नु होला। म सबै भिडियो हटाइदिन सक्छु है आमा, हजुरलाई कुनै समस्या छ भने।
छैन बाबु, छैन, तपाईँलाई धेरै धेरै धन्यवाद, छैन।
हुन्छ ल, ख्याल गर्नुहोस् ल आमा। हस् हस् हस्।
हस् हस्, धन्यवाद।
तपाईँलाई हेर्नुहुने दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मलाई मेरो भिडियो हेर्नुहुने गाउँले नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई म धन्यवाद दिन्छु धेरै धेरै। अरू के भन्न सक्नु र, मेरो लागि धेरै हजुरहरूले अब कोहीले सहयोग गर्नुभयो, अब कोहीले सहयोग गर्नुहुनेहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र मेरो आर्थिक अवस्था कमजोर भएको कारणले मैले सानो भिडियो बनाएर चाहिँ हाल्न लगाएको हो बाबुलाई।
हजुर
अब तपाईँहरूलाई धेरै धन्यवाद। इच्छा हुने धर्म हुनेहरूले गरिदिनु होला। अब यति मन छैन, इच्छा छैन, धर्म नहुनेहरूलाई अब आफ्नै इच्छा हो होइन। गाउँले दाजुभाइ नेपाली दाजुभाइ अब हुनुहुन्छ, सकेसम्म अब मेरो गाउँले वंशावलीहरू चाहिँ कोही हुनुहुन्छ भने मेरो भिडियो पनि नहेरिदिनु होला र मलाई सहयोग पनि गर्नु पर्दैन मेरो वंशावलीहरूले चाहिँ।
ठिकै छ आमा, ल तनाव नलिनुहोस् है।
त्यही भन्न चाहन्छु। मलाई परेको बेला मेरो गाउँले आफ्नो शाखा सन्तानले कसैले पनि मलाई गरेन। अहिले पनि यो भिडियो हेरेर त पराई त खुसी नै मान्छन् होला होइन। अब कोहीले राम्रो माने होला, कोहीले नराम्रो माने होला, तर पनि अब त्यो आफ्नै ठाउँमा छ। मेरो गाउँले वंशावली दाजुभाइहरूले चाहिँ भिडियो पनि नहेरिदिनु होला र हेरे पनि मलाई सहयोग गर्नु पर्दैन। अरू अब मेरो पराई भगवान्हरू हुनुहुन्छ, परमेश्वरहरू हुनुहुन्छ, मेरो धेरै ठाउँमा हुनुहुन्छ, उहाँहरूको दया धर्म हो। अब मलाई सानो सानो सहयोग गरी पनि राख्नु भएको छ र मेरो लागि गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भनेर म बिदा भएँ।
ल आमा है त, ल ख्याल गर्नुहोस् है।
हस्
हुन्छ आमा, अब त्यही नै हो है, नआत्तिनु होला है।
हस्।
मैले जति सकेँ त्यति बोलेँ, जति सकेँ। अब मैले बोल्दाखेरि केही ठेस लागेको छ, मनमा दुःख लागेको छ भने मलाई माफ गर्नु होला। भाइ सुभाषलाई पनि मैले माफी मागेको छु है, भाइको खुट्टामा छोएर मैले यहीँबाट माफी मागेको छु।
छैन बाबु, छैन,
आमालाई पनि मैले यहीँबाट माफी मागेँ आमा, केही गलत बोलेको छु भने। र दर्शकबिनहरू, हजुरहरूको कारणले गर्दा म अगाडि बढ्ने हो।
छैन बाबु, छैन, गल्ती छैन।
हजुरले मलाई साथ दिनुभयो भने, हात दिनुभयो
अब मेरो दुःख पीडाले मैले अब केही नसक्दै नसकेर अति नै भएर केही उपाय नलागेर मैले अब युट्युबमा हेरेर फोन गरेर मैले बोलाएको हो। तपाईँलाई मैले दुःख दिएको हो, तपाईँलाई मैले दुःख दिएँ, त्यसमा मलाई के गर्नु, अब दुःख नमानिदिनुहोस्।
छैन आमा, छैन, त्यस्तो केही छैन।
धेरै तपाईँलाई धन्यवाद।
अब दाइले तपाईँलाई लैजानुहुन्छ है, के गर्नुपर्छ कसो गर्नुपर्छ, मलाई चाहिँ फोन मात्रै गर्नुहोस्। अनि मैले कहाँ पुर्याउनु पर्ने, के गर्नुपर्ने, कुन ठाउँमा पुगिदिनु पर्ने होइन, त्यो चाहिँ मैले फोनबाटै गरिदिन्छु आमा। ढुक्क हुनुहोस् हजुरलाई होइन। पहिला पनि तपाईँले मलाई फोनमै मैले कुरा गरेर रियाबमा पुर्याइदियो, फोन टु फोनमै गरिदिएको हो।
फोनमै
तपाईँले मलाई चिन्नु भएको छैन, म फोनमै धेरै काम गर्न सक्छु है, नआत्तिनुहोस् है त।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ, धेरै धन्यवाद छ, धेरै माया छ। अब जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो परिवारको लागि सोच्नु होला। आफ्नो परिवारको यी आमालाई हेरेर यदि तपाईँले रक्सी चुरोट गाँजा भाङ धतुरो खाइराख्नु भएको छ भने आमालाई हेरेर सिक्नुहोस्, आफ्नो आमालाई सम्झिनुहोस्, कस्तो हुँदो रहेछ आमाको मन। आफ्नो आमालाई सम्झिनुहोस् अनि एकचोटि बिग्रिने नबिग्रिने, सप्रिने नसप्रिने गर्नुहोला। र साथीभाइको नाममा साथीभाइलाई नै रक्सी चुरोट खाँदेर बिगारेर हिँड्नुहुन्छ भने त्यो काम बन्द गर्नुहोला। सो त्यही भन्दै म कृष्ण बिदा माग्न चाहेँ। हस्त नमस्कार, तपाईँका प्रत्येक पलहरू शोभित हुन्। र
मेरो छोरो जस्तो चाहिँ कोही पनि नभइदिनु होला दाजुभाइ दिदीबहिनीहरू नेपाली। मेरो छोराको भिडियो हेरिदिनुहोस्, मलाई हेरिदिनुहोस् र हजुरहरूले बुझिदिनुहोस्। मेरो छोरो जस्तो कोही पनि नबनिदिनु होला। मलाई यस्तो पीडामा छु, मेरो मुख हेरिदिनुहोस्। मेरो छोरो त्यस्तै भएर बिग्रेर म यहाँसम्म पीडामा छु।
हजुरहरूलाई धेरै धेरै धन्यवाद, नबिग्रिदिनु होला त्यही भन्छु। आफूलाई धेरै पिर छ होइन, आफूलाई जस्तै पीडा अरूलाई पनि पर्छ होइन, छोरछोरीले गर्दा त्यस्तो नगरिदिनु होला।
तपाईँलाई मलाई भेट्दाखेरि खुसी लाग्छ कि लाग्दैन? मलाई भेट्दा खुसी लाग्छ कि लाग्दैन तपाईँलाई?
तपाईँलाई भेट्दा मलाई धेरै धेरै खुसी, मेरो जेठो छोरो जस्तै लागेको छ बाबु।
ल ख्याल गर्नुहोस् है त है।
धेरै मेरो आशीर्वाद। हस् हस्, धन्यवाद। हस्
त्यही भन्न चाहन्छु, सबैलाई धेरै माया धेरै सम्झना। मेरो आमा जो बाहिर बसिराख्नु भएको छ उहाँलाई धेरै धेरै माया, I love you so much. धेरैभन्दा धेरै माया, धेरैभन्दा धेरै सम्झना। म जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि मेरो मन मुटु हृदय र आत्माबाट यो मुटु झिकेर हजुरको हातमा सधैँभरि राखेको छु। हजुरलाई सधैँभरि धेरै माया, धेरै धेरै माया दिँदै म कृष्ण बिदा माग्न चाहेँ। मम्मी र हजुरलाई पनि धेरै माया छ आमा है। सम्पूर्ण आमाहरू देशमा बस्नुभएका सम्पूर्ण आमाहरूलाई धेरै माया दिँदै कृष्ण बिदा माग्न चाहे।
हस्, धेरै धन्यवाद उहाँलाई साथीहरू।
हस्त नमस्कार। मैले केही गल्ती बोलेको छु भने मलाई माफ गरिदिनु होला र मैले गरेका कामहरू तपाईँलाई राम्रो लागेको छ भने पक्का पनि हजुरलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। त्यही भन्दै कृष्ण बिदा माग्न चाहे। हस्त नमस्कार।